मिठो पो रहेछ भन्ने लाग्यो। त्यो मैले दुई पटक पढेँ। अनि नलुकाइकन फेरि टाट्ट भन्ने कला पनि त्यो लेखकमा भइदिएपछि त सुनमा सुगन्ध हुँदो रहेछ। मलाई अत्यन्तै प्रभाव पार्यो। अनि उहाँले नै सम्पादन गर्ने भनिसकेपछि म अलिकति आफ्नो कार्यक्रमहरू पनि अहिले मलाई दुई पटक फोन आइसक्यो, त्यसलाई पनि स्थगित गरेर यहाँ चाहिँ बस्छु, एउटा भए पनि लगेर पढिहाल्छु, सचितले चाहिँ त्यो सम्पादन गरेको कस्तो चाहिँ रहेछ भनेर। अब यहाँ त सबैको योगदान त पुगेकै होला होइन, राम्रै होला। अहिले त मैले यो शीर्षक मात्रै हेरेको छु किताबहरूको, त्यस कारणले किताबहरूको बारेमा केही भन्न मैले परेन, किनभने पछि पढिसकेपछि लेख्ने फुर्सदमा लेख्ने कुरोहरू मैले भेटेँ भन्ने लाग्छ मलाई। म कुनै दिन लेख्छु कुनै पत्रिकामा, त्यो त छँदैछ। र यो प्रकाशित गर्नुभएकोमा तपाईँहरू सबैलाई, इलाम समाज हङकङ लगायत सबैलाई म चाहिँ धन्यवाद दिन्छु र पढ्न दिनुभएकोमा तपाईँहरूप्रति कृतार्थ छु। धन्यवाद।